यस महोत्सवले अगाडि सारेको कृषि, पशु, वन उद्योग, व्यापार तथा पर्यटन विकासको परिकल्पना, व्यवसायीकरणद्वारा आर्थिक उन्नति गरी समृद्ध समाजको स्थापना भन्ने मूल नाराले आजको आवश्यकता र हाम्रो साझा लक्ष्यलाई स्पष्ट रूपमा प्रतिनिधित्व गरेको छ। यो नारा केवल शब्दमा मात्रै सीमित नभई व्यवहारमा उतार्ने दिशामा यो महोत्सवले महत्त्वपूर्ण कदम साबित गरेको मैले महसुस गरेको छु। महोत्सवको अवधिमा कृषि उत्पादनको प्रदर्शनी, स्थानीय उद्यम, वनजन्य वस्तु, व्यापारिक गतिविधि, पर्यटन प्रवर्धन तथा सांस्कृतिक प्रस्तुतिहरूले सल्यानको सम्भावना, पहिचान र आत्मनिर्भर भविष्यलाई उजागर गरेको छ। यसका लागि आयोजक सल्यान उद्योग वाणिज्य सङ्घ सल्यान तथा सहयोगी सबै निकायलाई हार्दिक धन्यवाद, बधाई ज्ञापन गर्न चाहन्छु। महोत्सवको संरक्षकको रूपमा शारदा नगरपालिका रहेको यहाँहरू सबैलाई सर्वविदितै छ। सहसंरक्षक नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँ र सहआयोजकको रूपमा साथ दिने जिल्लाका 9 पालिकाहरूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। महोत्सवलाई जिल्लाको विशेष श्रीनगर क्षेत्रको आर्थिक क्षेत्रलाई चलायमान बनाउन भूमिका निर्वाह गरेको यहाँहरूले महसुस गर्नुभएकै छ। म उद्योग वाणिज्य सङ्घलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले बैठकमा भनेका थियौँ, अघिल्लो पटकको घटनाले हामीलाई धेरै कुरा सिकाएको थियो। त्यो घटनाबाट त्यस्तै क्षति बेहोर्नु नपरोस् भनेर हामीले चाहिँ सबै स्टलहरूमा बिमा गऱ्यौँ। यहाँ चाहिँ साथीहरूले सिसी क्यामेरा राख्नुभयो। यो सबै चिजलाई यहाँले आत्मसात गर्नुभएको छ। म उद्योग वाणिज्य सङ्घलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्त्यमा यस महोत्सवलाई सफल बनाउन दिनरात खटिनुभएका आयोजक समितिका साथीहरू, स्वयंसेवकज्यूहरू, सुरक्षाकर्मी साथीहरू, कलाकार साथीहरू, सञ्चारकर्मी साथीहरू, स्टलमा सञ्चालन गर्नुभएका उद्योगी व्यापारी र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यस्ता उत्पादनमुखी, पहिचानमुखी र विकासमुखी महोत्सवहरू भविष्यमा अझ निरन्तर र प्रभावकारी रूपमा सञ्चालन हुन् भन्ने शुभेच्छासहित मेरो शुभकामना मन्तव्य टुङ्ग्याउनुभन्दा अगाडि राजेन्द्रजीले उठाउनु भएको यो भूगोल भूमिको विषयमा भोलि पनि कुनै पनि कार्यक्रमहरू गर्दाखेरि भूगोल भूमि हामीलाई चाहिने र नीतिगत रूपमा, कानुनी रूपमा चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्नुपर्ने सम्पूर्ण कुराहरू, आर्थिक रूपमा सहयोग गर्नु मिले आर्थिक, कानुनी कुरामा सहयोग गर्ने कुरा मिल्ने भने कानुनी कुरामा उहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै विशेष गरी अब यो ठाउँ अलिकति महँगो भएको छ, म चाहिँ अलिकति सुझाउन पनि चाहन्छु। 12 नम्बर वडाको भूगोलमा हामीसँग प्रशस्त जमिन छ, आर्थिक रूपमा पनि सायद त्यो जमिन अलिक सस्तो पर्छ होला। यद्यपि श्रीनगरको बजारमा हामीले त्यो जमिन खरिद गर्न सक्यौँ र त्यो सम्भावनाभित्र चाहिँ रह्यो भने त्यो असाध्यै मेरो लागि सबैभन्दा बढी खुसीको कुरा हुन्छ। तपाईँलाई थाहा छ, यद्यपि यहाँले बनेको नयाँ बस पार्कको लाभ यहाँले सबै लिन पाइराख्नु भएको छ, तर जसले त्यसलाई निर्माण गर्न मेहनत गर्यो त्यसलाई झन् बढी खुसी हुन्छ। त्यसैले यस्तो भूगोल खरिद गर्ने कुरामा, भूमि खरिद गर्ने कुराहरूमा हामी झन् बढी खुसी हुनेछौँ भन्ने प्रतिबद्धता यहाँहरूको बिचमा राख्दै मैले बोल्दै गर्दा केही कमी कमजोरी गरेको यहाँ सबैसँग क्षमा माग्न चाहन्छु। सकारात्मक सोचका साथ समाजलाई अगाडि बढाउने हेतुका साथ सल्यान फर्किए। यहाँले जुन अवसर दिनुभयो यहाँहरूको सेवा गर्ने सधैँभरि यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै श्री खैरामाईलाई हामी सबैलाई सद्बुद्धि, सत्कर्म, सत्प्रेम, सद्विचार, सद्बाटोमा लाग्ने प्रेरणा दिँदै हामी सबैलाई समाजप्रति उत्तरदायी हुन, सकारात्मक सोचको धनी हुन प्रेरणा मिलोस् भन्दै आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्ते, जय नेपाल।